अभिवादन अनि नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा श्री स्वस्थानी व्रत कथा श्रवणका लागि तयार रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा, दर्शकवृन्दहरूमा यो प्रस्तुता पशुपति पौडेलको अभिवादनलाई स्वीकार गर्नुहोस्। नमस्कार। आउनुहोस्, आजको अनुष्ठानलाई आरम्भ गरौँ यो मङ्गलाचरण मन्त्र सँगसँगै।
ब्रह्मा रुद्र महेन्द्रले पवनले जसको स्तुति गर्दछन्, ऋग्वेद आदि समस्त शास्त्रहरूले गायन सदा गर्दछन्। भई एकाग्र भएर लीन मनमा देख्छन् महर्षि जन, जान्दैनन् महिमा सुरासुर सबै देवाय तस्मै नमः। छैनन् पाउ परन्तु भक्तजनती चढ्छन् ठुला पर्वत, लाटा छन् अपटित छन् तर पनि हुन्छन् तिनै पण्डित। शक्ति ईश्वरको अपार करुणा सम्पूर्ण तिम्रै भर, हे नारायण रुद्र हे भगवते रक्षा सबैको गर। सेतो वस्त्र लगाई चन्दन लिने माता महासुन्दरी, माला कुण्डलले सुशोभित हुने मुक्ता बलिले गरी। सारा ज्ञान दिने र पुस्तक लिने रुद्राक्ष माला लिने वाग्देवी बसिदेऊ है वचनमा त्रैलोक्यकी माता मुमे। नाक्छन् पर्वत छैन पाउ जसको लाटा पनि पण्डित, गर्दै रक्षण वर प्रदान गर्छन् त्रैलोक्यका मालिका। यो संसार महाभय जति सबै तिम्रै छ अंशाधिक, हे नारायण हे शिवे भगवते रक्षा सबैको गर। तेजस्वी भगवान व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वतीं व्यासं स्वस्थानी परमेश्वरी। तव तत्त्वं न जानामि कीदृशोऽसि परमेश्वरी, यादृशोऽसि महादेवी तादृशाय नमो नमः। हे परमेश्वरी तिमी कस्ती छौ तिम्रो तत्त्व म बुझ्दिन, जस्ती छौ हे जगन्माता त्यस्ती लागि नमो नमः। माता नमस्कार छ हजारौँ फेर, फेरि नमस्कार छ धेर धेर। जान्दिन केही स्तुति पाठ ध्यान, केवल म गर्छु फुलले प्रणाम, हृदय जोडेर गर्छु प्रणाम। श्री स्वस्थानी परमेश्वर्यै नमः।
त परम आदरणीय साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ, यहाँहरू सबैले हातमा लिएको गोमा साथ बिदा लिएर घरमा अहिले म जान्छु भनी, सम्झी माइतीहरूलाई मनले छाडेर सासु पनि बाटो लागि गइन् लगाए कपडा जान्छु बसे है भनी। यसरी आफ्नी बुहारी आफूलाई एक्लै छाडेर माइत गइसकेपछि अब गोमा ब्राह्मणी घरमै चिन्तित भएर बस्दछिन्। बुहारी घरमा छैनन् भत्कियो झोपडी पनि, न स्वामीसँगमा पुत्र लेख्यो यही भाग्यले भनी। एक्लो जिन्दगी मेरो कष्टले बाध्यतासँग, उद्धार गर है भोला मर्नु बाहेक के छ र। हे शम्भो सबका पिता पशुपते मेरो भयो यो गति, जाना जान गरिन गल्ती भगवान माया गरेनौ कति। मेरो दुःख विनाशी मुक्ति गरबा कि प्राण लेऊ हर, लाखौं कोटि प्रणाम हे भगवते रक्षा मलाई गर। तिम्रै कारणले विवाह हुन गो मै सात ती 70, छोडे पुत्र बुहारी प्राणपतिले अहिले छ यस्तो गति। बाटो छैन जिएर बस्न भवमा धिक्कार यो जिन्दगी, हे भोला करुणा निधान भगवान हेर्छौ तमासा कति। पापी दक्ष समेतलाई प्रभुले माफी दिएका थियौ, मार्यौ दैत्य र इन्द्रलोक तिमीले देवेन्द्रलाई दियौ। दासी हुँ प्रभु कि म बालक हरे माया गरेनौ किन, भन्थे भाग्यवती हुनेछ तनया पर्दैछ अहिले रुन।
दुःखको बास भयो गोमाको त्यो घरैमा, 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 घरैमा हरि।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी मृत्युलोकमा गोमा ब्राह्मणीले गरेको बिलौना सुन्न नसकेर यता कैलाशमा माता पार्वतीले भगवान शिवजीका साथमा गएर भन्नुहुन्छ, स्वामी यो अनुरोध गर्न सँगमा हे नाथ आए यहाँ, चल्छन् पाठ पूजा सदा हजुरकै त्रैलोक ब्रह्माण्डमा। गोमा त्यो प्रभुकै सपत्नी महिला भारी सकसमा परी, छाडी पाल्नुभयो विचार नगरी अन्याय ठुलो गरी। बौलाहा सरिझै रुँदै घर घरै मागेर खान्छे बरा, झार्दै आँसु बलिन्द्र झुत्र कपडा देखेर रुन्छिन् धरा। पत्नी हो प्रभुकै मलाई अति नै जाग्यो दया शङ्कर, मर्जी हुन्छ भने उपाय गरुला भोले हरे ईश्वर। स्वस्थानी परमेश्वरी जननीको आराधना व्रत पूजा गर्दा मानव स्वर्गवास हुन गई मिल्नेछ उत्तम भुजा। गोमालाई गराउँथे पशुपते स्वस्थानीको व्रत पनि, आदेश शङ्करको भयो भगवती चाँडो गराऊ भनी। आज्ञा शङ्करको भयो जननीको निम्ता ऋषिमा गयो, आए सप्तऋषि खडा भई भने के कामले डाक्नुभयो। यसरी सप्तऋषिहरू आएर माता पार्वतीसँग, हे माता हजुरले हामीलाई के कामले पाल्नुभयो हामीलाई बताउनुहोस् भनेर प्रश्न गरिसकेपछि माता पार्वतीले सप्तऋषिहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे सप्तर्षि गएर चन्द्रपुरमा गोमा बसेका घर, स्वस्थानी व्रत गई गराऊ अहिले कैलाशदेखि झर। हे सप्तर्षि बुझेर जाऊ विधिको वैधानिकी यो व्रत, सामग्री व्रत संहिता सहितका गर्दैछु वर्णन मत। गर्नु थालनी शुक्ल पौष महिना त्यो पूर्णिमाको दिन, सायं प्रात भवानीको र दिनमा श्री रुद्रको पूजन। महिना एक पुरै हरेक निशीमा स्वस्थानीको वर्णन, भन्नु सुन्नु सुनाउनु शुभ कथा गर्दै जीवन अर्पण। स्वस्थानी व्रतको पुरै व्रत कथा सारा सुनाइकन, मुक्ति प्राप्त हुनेछ यो व्रत गरे उद्धार हुन्छन् जन। सामग्रीहरू फूल चन्दन जनै माला अक्षताहरू, कालो तिल कपास द्रव्य कपडा होमादि सुरोचरो।
दुबो जौ र अबिर केसरी मिठा नाना थरीका फल, चोखा वस्त्रादि बेलपत्र र कुशै सिन्दूर गङ्गा जल, हाली सेल मिठाई स्वाद बढिया नैवेद्य पञ्चामृत, जोरी हात नुहेर बिन्ती गर है स्वस्थानी आमासित। साथै पान सुपारी बत्ती र कलश तेल शङ्ख घन्टी भए, गर्दै आरती धूप केसरीसँगै खोज गर्नु बाँकी रहे। टाँगी तोरण दिव्य मण्डप बनोस् केरा निगालाहरू, पात आँप पिपल समेत वरका शालका हरियातरू। जहाँसम्म सकिन्छ खर्च गर है त्यो कार्यमा सम्पत्ति, लाई स्वागतले प्रसाद दिनु है तहाँ रहेका जति। सायंकाल कथा र कीर्तन गरी पुरा महिनाभर, पूर्णिमा तिथि शुक्ल माघ महिना व्रतको समापन गर। इच्छा जे मनमा छ भन्न पर्ने मागेर लेऊ वर। हे गौरीपति हे उमा भगवती उद्धार मेरो गर। हे माता सबकी त्रिलोक जननी कल्याणकारी तिमी, लक्ष्मी हौ तिमी नै सरस्वती पनि सर्वेश्वरी हौ तिमी। भारी कष्ट सहेर जीवनभरि रोई बसुमा कति, मेरो दुःख सबै विनाश गरिदेऊ गौरी सती पार्वती। गर्नु पर्दछ यही हिसाबसँगले आराधना देवीको, सारा कष्ट विनाशिएर दुःखको होला नि घाउ निको। पूजाको विधि पूर्ण हासिल गरी आज्ञा शिरैमा धरे, गोमाका घर जान सप्तर्षिजी कैलाशदेखि झरे।
सप्तऋषि आए चन्द्र ज्योति नगरमा, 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 नगरमा। सप्तऋषि आए चन्द्र ज्योति नगरमा, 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 नगरमा। हरि।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आफ्ना गृहमा आएका सप्तऋषिहरूलाई देखेर गोमा ब्राह्मणीले सप्तऋषिहरूलाई सम्बोधन गर्दै, हे सप्तऋषिहरू हो, म पापिनीका घरमा हजुर के कामले पाल्नुभयो भनी प्रश्न गर्दछिन्। रुँदै आँसु झार्दै विरह बटुली शून्य घरमा, लिँदै मूर्छा पर्दै पति र सुतको चित्रकर्मा, पुगेथे सप्तर्षि जगत जननीका हुकुमले, अति स्वागत गर्दै घरतिर लगी थिइन् कुसुमले। आए सप्तऋषिहरू घर भनी गोमा सतीले पनि, पापिनी म गरिबको घर ऋषि पाल्नु भएको भनी, जोडी हात प्रणामले विनयले गर्दी भइन् स्वागत। पापी झोपडी यो पवित्र हुन गो साह्रै खुसी छु म त। छन् कि केही कुरा र पापिनीसँगै सेवा गरौँ के ऋषि, ज्यादै शोक र कष्टमा छ मन यो भन्दा म हुन्थे खुसी। मेरो जीवन चक्रले भमरीमा फ्याँकेर भागिदियो, बाटो के छ बताइदेऊ नमुने मुक्ति र उद्धारको। गोमा ब्राह्मणीका यो हालत देखेर अब सप्तऋषिहरूले गोमा ब्राह्मणीलाई सम्बोधन गर्दै भन्दछन्, देखे कष्ट ऋषि उदासीन भए दुर्गन्धी मैलो तन, पानी घाम र कामले पिलसिँदा रोहिरहेको मन। लागे भन्न ऋषिजी कारण जति राखेर गोमा अघि, देवीको करुणा भएर अहिले आयौँ अगाडि बढी। स्वस्थानी व्रतको प्रभाव पर्दा श्री पार्वतीले पनि स्वामी शङ्कर पाई मान्यती भइन् त्रैलोक रानी बनी।
सोही व्रत तिमीमा गराउन यहाँ आदेशले देवीको आयौँ हामी तलास खोज गर्दै होला छिटै रोग निको। सती गोमादेवी कति अति भयो दुःख तिमीमा, तिमी भन्दा अर्को दुखिने हुन दुर्लभ छ जिमीमा। दया लाग्यो मनमा जगत जननी चिन्तित भइन्, छिटै मुक्ति मिल्ला दुःख हरण भई शान्ति रचइन्। हे गोमा व्रतको यथार्थ महिमा सामान पूजा विधि मैले वर्णन पूर्व नै गरिसके सोचेर सम्झे हुँदी। बाँकी केही अझै म भन्छु सुन है कल्याणदायी छ यो, जसले शुद्ध भएर पाठ गरला कैलाशमा त्यो गयो। स्वस्थानी व्रत गर्नुपर्छ विधिले पुरै महिना दिन, काटी हात र पाउका नङ सबै वस्त्रादि पहिरिकन। आत्मा शुद्ध पवित्र देह व्रतीको एकाग्रताले मन मात्रै एक हविष्य भोजन गरी सौपी उनैमा तन। माघ महिना शुक्ल पक्ष पूर्णिमाको तिथि स्वस्थानीको साङ्ग्य गर्ने उत्तम समिति। सयौं रङका फुलपत्र मौसमका फल बालुवाको शिवलिङ्ग गङ्गाजीको जल। पुष्पहार धूप दीप नैवेद्य र भेटी पाएसम्म जम्मा गर्नु देवी कन्या केटी। अष्टदल ओमकारमा मातृकाको स्थान देवीलाई अर्घ्य दिँदै पूजा पाठ गान। चढाउनु स्वस्थानीमा वेद मन्त्र जप्दै वस्तुहरू क्रमैसँग जो भएका थप्दै। गिन्ती गरी स्वस्थानीमा 108 आरती र धूप दीप पूजा मण्डपबाट। विसर्जन भएपछि उतारेर लिनु, आठ वस्तु गिन्ती गरी स्वामीलाई दिनु। पति घर नभएमा छोरालाई खुवाऊ, कोही छैन गङ्गाजीमा बगाएर आऊ। स्वस्थानीकै व्रत गरिकन पार्वतीले पाइन् पति जगतका शिवजी सतीले। मिल्नेछ मुक्ति तिमीलाई पनि अवश्य, एकाग्र शुद्ध मनले व्रत गर्न सके। आनन्द मानी मनमा ऋषिका कुराले, भक्ति बढी हृदयमा तन नै उराले। हट्नेछ कष्ट परमेश्वरीका दयाले, सेवा गरौँ अहिले ऋषिलाई क्याले। अब मनमा यस्तो विचार गरेर गोमा ब्राह्मणीले सप्तऋषिहरूलाई सम्झाउँदै भन्नुहुन्छ, हे सप्तऋषिहरू, तपाईहरू म पापिनीका घरमा आउनुभएको छ। यद्यपि मैले हजुरलाई कुनै वस्तुहरूले स्वागत गर्न सकेकी छैन, त्यसकारण हजुर एकै क्षणका लागि यहाँ बस्नुहोस्, म कहीँ गएर केही कुरा लिएर आउनेछु र हजुरलाई आतिथ्यता सत्कार गर्न पाउनेछु। चाँडै पान लिएर आउँछु म गई सत्कार गर्छु ऋषि। चर्खाको लरिया लिएर दगुरिन् भन्दै ऋषिजी बसे। जाग्यो धेर दया र सात सुनका छाडेर कौडी गए। माता पार्वतीलाई वर्णन गरे कैलाश हाजिर भए।
सातै सुनका कौडी छाडे सप्तऋषिले, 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 ऋषिले हरि।
सकियो त्यही संसर्ग लागौँ कि चौबिसौँतिर, सप्तर्षिहरूका कारण गोमाको मन्द भो पिर। मुनिजी करका फुल देवीका पदमा छर, गर्दैछु आरती मैले नमस्ते आमाको गर। चढाउ हातका फुल स्वस्थानी हर माथमा, नहोला पृथ्वीमा जन्म बस्नेछौ शिव साथमा। जय स्वस्थानीमा, जय स्वस्थानी मा अम्बे उपकारिणी, जय स्वस्थानी मा, जय स्वस्थानी मा, जय स्वस्थानी मा अम्बे उपकारिणी, जय स्वस्थानी मा। हरि ओम तत्सत। ओम स्वस्ति। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशोऽध्यायः।
यो अध्याय सकेपछि फेरि सबैले हृदयमा श्री स्वस्थानी मातालाई धारणा गर्दै आउनुहोस्, अन्तिममा गरिने माताको फेरि स्तवन गरौँ, मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। सारा रात बिते प्रभात पखमा झुल्के रवि लोकमा, जसका कारण अन्धकार दबियो छैनन् कुनै भोकमा। मेरा लागि सदा यसै किसिमको श्रीमानले मङ्गल, साथै लाख छ वन्दना गर प्रभु संसारकै मङ्गल। जहाँ कीर्तन हुन्छ विष्णु शिवको तहाँ सबै देवता, गङ्गा सिन्धु सरस्वती र यमुना गोदावरी नर्मदा, सारा तीर्थहरू उपस्थित भई हाँसी दिनेछन् वर। हे त्रैलोक हे पिता र शक्तिहरू उद्धार मेरो घर। खुसी कृषकहरू हुन् समयमा वर्षेर ठन्डा जल, धेरै अन्न दिउन् सधैँ धरतीले मानिस बनुन् निर्भय। ज्योति दृष्टि पुगेर शङ्करजीको चिन्ता रहित मानव, छोरा नाति सहित भइकन जिउन् 100 वर्षमाथि सब। जो छन् मानव सन्तति विहीनका सन्तानमा तडपने, जो छन् निर्धनिया हरेक दुःखमा आफ्ना जीवन अर्पने। इच्छा सिद्ध होस् सबै खुसी होउन् हाँसेर बाँचिरहुन्, गाई निर्गुण श्री महेश्वरीजीको बाँचेर नाचिरहुन्। गङ्गा त्यहीँ छन् यमुना त्यहीँ छन् गोदावरी सिन्धु सरस्वती छन्, समस्त तीर्थादिहरू रहन्छन् जहाँ हरि कीर्तन आदि हुन्छन्। सेतो चन्द्र कपूर झैँ छ बदन सौन्दर्य सर्वाङ्गमा, वीणा हात लिएर शोभित हुँदै बस्छौ कमल पत्रमा। ब्रह्मा विष्णु महेश देवहरूले गर्छन् सदा वन्दना, दृष्टि देऊ सरस्वती भगवती आशिष देऊ मम। शरीरले र मनले अथवा वचनले या बुद्धिले र तनले अथवा स्वभावले, जे जे गरे जति गरे र परे म पाऊ, हे विष्णु शङ्कर भनेर सबै चढाऊ। हे परमेश्वर तिमी कस्ता छौ तिम्रो तत्त्व म बुझ्दिन, जस्ता छौ हे जगन्नाथ त्यस्तै लागि नमो नमः। प्रभु नमस्कार छ हजार फेर, फेरि नमस्कार छ धेर धेर। जान्दिन केही स्तुति पाठ ध्यान, हृदय जोडेर गर्छु प्रणाम। श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रद्धालु भक्तजनहरू, दर्शक महानुभावहरू, तपाईहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। युट्युब च्यानल जीवन जगत र जिउने कलालाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। मनमा केही खुल्दिलीहरू छन्, विचारहरू छन् भनेदेखि प्रतिक्रियामा कमेन्ट गर्नुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट म प्रस्तोता पशुपति पौडेल पनि यहाँहरूको दिन सुखद रहोस्, माता भगवतीले यहाँहरूका अभिष्ट इच्छाहरूलाई पूर्ण गराइदिनु भन्ने शुभेच्छा सँगसँगै छुट्न चाहन्छु। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।